स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस बेसिक कोडिङ ट्युटोरियलमा आज हामी बुटस्ट्र्यापको बारेमा छलफल गर्नेछौँ। योभन्दा अगाडि हामीले सिएसएसको बारेमा छलफल गरेका थियौँ। अब हामी बुटस्ट्र्याप, त्यस पछाडि टेलविन्ड सिएसएस अनि जाभास्क्रिप्टका फ्रेमवर्कहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यदि तपाईँहरूलाई यिनी क्वेसनहरू केही कुरामा शङ्का लाग्यो भने तपाईँले हाम्रो एआई च्याटबट युज गर्न सक्नुहुनेछ। एआई च्याटबटमा तपाईँले नजानेको क्वेसनहरू ठ्याक्क ठ्याक्क सोध्नुभयो भने सिधै क्वेसनहरू उसले भनिदिनेछ। जस्तै बुटस्ट्र्यापमा जानु होला तपाईँहरू होइन, अनि बुटस्ट्र्यापमा गइसकेपछि अब यहाँ बुटस्ट्र्यापको ट्युटोरियलहरू आउँछ। अनि जस्तै अब तपाईँले कलरहरू चेन्ज गर्नु पाउनुभयो, जस्तै कालो सेतो सबै बनाउनु पाउनुभयो है। अनि अब मैले यहाँ सेतो बनाएँ भने मलाई आज सजिलो भयो। हेलो बुटस्ट्र्याप भनेर सुरुमा हामीलेसँग बुटस्ट्र्यापको आएको छ। बुटस्ट्र्याप भनेको के हो त भन्दा बुटस्ट्र्याप भनेको सिएसएस फ्रेमवर्क हो, जसमा चाहिँ रेस्पोन्सिभ र मोबाइल फर्स्ट वेबसाइटहरू हामीले डिजाइन गर्छौँ। अनि गेटिङ स्टार्टेडमा हेर्छौँ भने include Bootstrap via CDN or NPM from styling भनेको तपाईँको सिडिएन भनेको कन्टेन्ट डेलिभरी नेटवर्क हो, जसको थ्रुबाट हामीले बुटस्ट्र्याप राखेका हुन्छ। बुटस्ट्र्यापको लागि सिडिएन प्रायः जसो हामीले क्लाउडफ्लेयर भन्ने सिडिएन युज गर्छौँ, जसको सहायताले बुटस्ट्र्यापको कोडहरू त्यहाँ राख्छौँ। अनि कन्टेनरमा हेर्छौँ भने कन्टेनरले चाहिँ responsive fix width or fluid width wrapper भनेको चाहिँ फिक्स वाइथ भनेको जस्तै यहाँदेखि यहाँको एउटा फिक्स्ड वाइथ भयो नि, यो चाहिँ फिक्स्ड वाइथको लागि चाहिँ यो कन्टेनरको युज हुने भयो। अनि grid system, Bootstrap grid system use for row and column for layout। जस्तै तपाईँको लेआउटहरू डिजाइन गर्नु पर्यो। ग्रिड भनेको के हुन्छ भने तपाईँको कोठा कोठा बनाएको हुन्छ होइन, कुनै पनि कुराहरू, त्यो कोठा कोठा बनाएको कुराहरूलाई ग्रिड सिस्टम युज गर्यो भने यसरी कोलुम 1 कोलुम 2मा बनाएर हामीले हेर्न सक्छौँ। अनि कोलुम भनेको छ, column define the width of the content in the grid। तपाईँको कन्टेन्टको विथ चाहिँ ग्रिडमा कति हुन्छ भन्ने कुरा यो कोलुमले डिभाइड गर्छ भनेको छ। तपाईँहरूले मैले कोर्सहरू चाहिँ हजुरहरूलाई पढ्नलाई सजिलो होस् भन्ने तरिकाले बनाएको हो। तपाईँहरूले यो सजिलो तरिकाले हेर्न पनि सक्नुहुनेछ। तपाईँहरूले यसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। अनि बटम भनेको छ, button are the style with the various color र साइज। जस्तै क्लिक मी भन्ने बटन छ नि, यसलाई हामीले ब्लू कलर राख्यौँ, यसलाई चाहिँ विभिन्न कलरहरू राखेर पनि बनाउन सकिन्छ। कार्ड भनेको छ, card provide the flexible content container भनेको छ, फ्लेक्सिबल कन्टेन्टहरू बनाउनको लागि कार्ड भयो। न्याप बार हामीले अगाडि पनि भन्यौँ, न्याप बार भनेको सबैभन्दा माथिको बार भयो, यताको यस्तोलाई पनि हामी न्याप बार भन्छौँ होइन। अनि अलर्ट हेर्छौँ, alert display the important message to the user भनेको छ। अनि त्यसै गरी ब्याजेसमा चाहिँ badge are the small label for the count and status भनेको छ। अनि फर्म भनेको छ, form are style for user input। User इनपुटको लागि तपाईँले यसरी फर्महरू डिजाइन गर्न सक्नुहुनेछ। नजानेको कुराहरू कमेन्ट गर्नुहोला, मैले सिकाइदिनेछु। अनि यहाँ पनि अहिले त तपाईँहरूलाई सजिलोको लागि च्याटबट छ, नजानेको कुराहरू यहाँ हेर्नुहोला। अनि बुटस्ट्र्याप इन्क्लुड ग्रुप, ल बुटस्ट्र्याप इन्क्लुड ग्रुप भनेको यहाँ सर्च हानौँ है त, make me DETAILS details about BOT boot STRAP bootstrap INPUT input GROUP group। ल बुटस्ट्र्याप इनपुट ग्रुप भनेर सर्च हान्यो भने त्यो आउँछ। अनि बुटस्ट्र्याप मोडल भनेको के हो, modal create a dialog box for user interaction, drop down display of the menu of the option भनेको जस्तै यहाँ ड्रप डाउनमा आइटम 1 आइटम 2हरू आयो नि, आइटमहरू देखिने तरिकाले। अनि कोल्याप्समा चाहिँ जस्तै टोगल गरेर यसरी यसै कोल्याप्स मेनु भन्छ नि यसलाई, यो चाहिँ हाम्रो कोल्याप्स मेनु भयो। अनि एकर्डिङ यो चाहिँ अब कोल्याप्सेबल फङ्सनहरू जस्तै यसरी क्लिक गऱ्यो भने यो आउँछ होला, यहाँ आइटम 2 देखाएको थियो नि, यसरी कोल्याप्स भयो। अनि क्रोसोलमा चाहिँ हाम्रो डिस्प्ले the sliding content, जस्तै कुनै पनि इमेजहरू चाहिँ स्लाइड भएर यतादेखि उता उतादेखि यता आएको हुन्छ नि, त्यो कुरा भयो। अनि टोस्टमा चाहिँ toast are light weight for notification, तपाईँहरूको नोटिफिकेसन पठाउनको लागि युज हुन्छ। अनि पप ओभरले चाहिँ display the content on hover click भनेको छ, जस्तै होभर क्लिक गर्दा यसो गर्दा अर्को कलर ठ्याक्कै डिस्प्ले हुन्छ भने त्यो पप ओभर भयो। टुल टिप भनेको जस्तै स्मल टेक्स्ट हो, जस्तै हामीले चाहिँ यो होभर मी भन्दा यो ठ्याक्क अर्को कलर चेन्ज हुन्छ, अनि यसमा लेखिएको टेक्स्टलाई हामी टुल टिप भन्छ। टिपोग्राफी भनेको चाहिँ अब कस्तो कस्तो हेडिङहरू बनाउने, H1 H2 H3 H4, यो चाहिँ H1 heading भयो नि, H6सम्म हुन्छ।
कलरहरूको भयो, यो कलरहरू कुन कलरहरू राख्ने, जस्तै प्राइमरीमा ब्याकग्राउन्ड ब्लू भएको छ यसमा, अब यसमा ग्रिनहरू राख्नलाई यो युज गर्ने भयो। अनि स्पेसिङ भयो, स्पेसिङमा चाहिँ अब कति स्पेस कन्टेन्ट राख्ने, मार्जिन र प्याडिङको कुरा भयो। Flex box item 1 item 2 display भयो, पोजिसन भयो, स्याडोज भयो, अनि बोर्डरको कुराहरू भएको छ, बोर्डर कसरी बोर्डर राख्ने, अनि टेबल, अनि लिस्ट ग्रुप भयो, अनि बेड क्रम्प, अनि बेड क्रम्पमा चाहिँ बेसिक बेड क्रम्पहरू रह्यो, अनि पेज इन्क्रिप्सन, अनि प्रोग्रेस रह्यो, प्रोग्रेस बारहरू रह्यो, अनि स्पिनर रह्यो। स्पिनर चाहिँ घुमेको घुमे घुमेको घुमे, यो चाहिँ मान्छेलाई चाहिँ वेबसाइट ढिलो भए पनि यो राख्यो भने चाहिँ ओहो मेरो पेजहरू चाहिँ लोड हुँदैछ भन्ने कुरा देखाउँछ यसले स्पिनरले। फर्म भ्यालिडेसनको कुराहरू भयो, रेस्पोन्सिभ इमेजहरू भयो, फिगरहरू भयो, अफ क्यानभास, स्क्रोल स्पाई भयो, अनि हाम्रो रेस्पोन्सिभ न्यापबार भयो। त्यसै गरी बटन ग्रुप भयो होइन, बटन ग्रुपमा लेफ्ट राइट राख्नु पर्यो, अनि modal backdrop, form control, sizing रह्यो, अनि टेक्स्ट एलाइनमेन्टको कुराहरू रहेको छ, ब्रेक पोइन्ट रहेको छ, गटर रह्यो, Z index, overflow, visibility, customization. यसरी तपाईँहरूले बुटस्ट्र्याप फ्रीमा सिक्न सक्नुहुनेछ। नजानेको कुराहरू च्याटबट छ साइडमा, त्यही च्याटबटले हरेक कुराहरू रेस्पोन्स दिन्छ होइन। यहाँ सिकाइदियो नि हजुरहरूलाई। यो चाहिँ सबै मैले यहाँ बनाइसकेको छु। यो कुराहरू तपाईँहरूले आफै पनि हेर्न सक्नुहुनेछ। अनि नजानेको कुराहरू हाम्रो कमेन्ट बक्समा हेर्नुहोला है। अनि त्यसरी हेर्नुभयो भने एकदमै सजिलो हुन्छ। हाम्रो च्याटबटले चाहिँ तपाईँको कोडिङको लागि एकदमै सजिलो बनाइदिएको छ है त। हस् त, धन्यवाद।